क्या लुकी लुकिन्छस्? यहाँ आइज। दम छ भने यहाँ आएर लडेर देखा। एक हप्तामा भोलि यहाँ आएर देखा। एक दिन त देखाउँछ नि भगवान्ले। यहाँ देखा। हिम्मत छ नि यहाँ। तेरो
मनु त कुनै हालतले पनि यहाँ आइज होइन, के भन्नुपर्ने, केटी पनि भर्खर लिएर आइज, तेरो यहाँ बुढी के को हालत के भएको छ यो हेर
भालुनी रन्डीलाई लिएर आइज, बुझिस्? तैँले के भनिस्? तैँले म रन्डीलाई निस्केर जा भनिस् र तैँले भनेथिस् मेरो दाइले निकाल भनेथिस्, त त्यो केटीलाई यहाँ लिएर आइज। तपाईँ हिम्मत
छ, त्यही छ, त्यही बोलेको। कहाँबाट म झिक्नु मैले? लु छ भने निकाल्नु हो न त, अनि मसँग कहाँबाट निकाल्नु? अब मैले कहाँबाट निकाल्नु हो? कस्तो अब कहाँ छ, कहाँ भएको भए निकाल्नु त?
एकछिन अब फाइनल कुरा गर्ने हामी, अब फाइनल गर्छौँ। सम्झना आउनु, सम्झना आउनु, माइती आउनु, दिदी आउनु, माइती आउनु, फुपू आउनु त, फुपू आउनु, कार्यक्रम सकौँ, कार्यक्रम सकौँ, फुपू आऊ एकछिन, टिका लुगा यहाँ आऊ।
आउनु क्या उहाँको त बसेको माछाले। हजुर
टिका लुगाले सन्तोष चेम्जोङ लुगालाई झिकाउने काम तपाईँको हो है, मेसेज गरिदिनुहोस् त आइज तेरो श्रीमती र तेरो छोरीलाई हेर भनेर भन्ने काम तपाईँको, गर्ने कि नगर्ने?
मेसेज गर्छु सर, हो त्यो गर्छु, त्यो गर्दैछु म।
त्यो मेसेज गर्ने कि नगर्ने? सम्झनाजी, तपाईँको श्रीमानलाई उहाँले मेसेज गर्छु आइज घर परिवारमा हेर भनेर भनिदिन्छु भनेर भन्नुभएको छ, यसमा सहमत हुनुहुन्छ?
हजुर सहमत छु। अन्त अहिले पैसा कहिलेसम्म दिनुहुन्छ मलाई? अहिले 1.5 लाख रुपियाँ पाउनु छ होइन, अब नानीको फीहरू तिर्नुपर्ने छैन।
कति रुपियाँ छ उहाँले लिनु?
अस्ति बिरामी हुँदा नि ऋण काटेर उपचार गरेको छु नानीको, त्यो पनि दाइले अब दिनु पर्यो नि त मलाई। अहिले यस्तो अवस्थामा नदिएर कहिले दिने दाइले मलाई?
हो टिकाजी, हो 1.5 लाख रुपियाँ तपाईँले दिनु छ तपाईँको बुहारीलाई?
मैले अघि पनि भनेको थिएँ उहाँको मैले 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ मैले दिनु छ होइन। मैले अब मेरो अवस्था अस्ति गम्भीर भएकोले गर्दाखेरि मैले मान्छे राखेर भनेको छु म 5 वर्षभित्र म दिन्छु। किन?
1.5 लाख रुपियाँ तिर्ने 5 वर्ष।
हजुर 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 होइन, ब्याजको छैन हाम्रो, निर्ब्याजी हो।
त्यो ब्याजहरू निर्ब्याजी दिनुभयो क्या? भनेपछि निर्ब्याजी ठिक छ।
के छ, निर्ब्याजी छ,
तपाईँले उहाँलाई मान्छे राखेर एकताल सहमत गर्नुभएको छ म दिन्छु भनेर?
गरेको छ, गरेको
कति
नानी जन्मिनु
छ।
वर्षमा दिन्छु भनेको छ?
यति भौती छैन। मैले चाहेँ भने 6 महिनामा 9 लाख ऋण छिनाउँछु। यिनीहरूको जब त्यो 1.5 लाख त के हो र, जहिले मनपर्छ दाइले जहिले मनपर्छ तैँले दिन्छु।
दाइले भन्नुभयो। टिकाजी, अब तपाईँले पनि 5 वर्षको भाका नगर्नु 1.5 लाख तिर्न, होइन
यहाँ हेर्नुहोस्, हेर्नुहोस्, म त गर्छु सर,
अहिले नानीको
हो?
म त 5 वर्ष गर्छु नै, किन गर्नु सर?
पर ठुली छोरीको बिजोग छ, पढ्नु नपरे फी तिरेको छैन, बाउले नै छैन।
बाउले पनि हेरेको छैन होइन, आमाको कमाइ छैन, तपाईँले चोराको पैसा हो, भिख मागेको होइन, दिनुपर्छ उसलाई।
अस्ति ठुलो छोरी हिजो अस्ति एक हप्ता हस्पिटल राखेको, त्यो पनि ऋण खोजेर उतासेको छु मैले।
हजुर होइन, यहाँ यस्तो हो, यहाँ हेर्नुहोस्।
एकछिन टिकाजी, अब हामी कार्यक्रमको अन्तिम गरौँ। तपाईँले तपाईँको भाइ सन्तोष चेम्जोङलाई म्यासेज गरिदिनु, म्यासेन्जरमा बोल्नुहुन्छ भने म्यासेज गरिदिनुहोस्, होइन?
हजुर हजुर,
आइज भन्नु, कति दिनभित्रमा उहाँलाई झिकाउन लाउँ, मेसेज छोड्न लाउँ, कति दिनभित्रमा आइज भन्न लाउँ?
हप्ता दिनभित्रै आउनु पर्यो यो हप्ता दिनभित्र आउनु पर्यो, जसरी नि यो गाउँमा आउनु पर्यो।
एक हप्ता दिनमा, होइन? एक हप्ता दिनमा सन्तोष चेम्जोङ यो घरमा आउनु पऱ्यो, यो गाउँमा आउनु पऱ्यो, होइन? उसको ससुराली जानु पऱ्यो, माइतीमा जानु पऱ्यो। तपाईँको ससुराली के खाल भन्नु त भन्नु, लिम्बू के थरी?
मेरो सामेखाम लिम्बू।
साम्मी खाम ससुरालीहरू हुनुहुन्छ पर? माइती कतिजना हुनुहुन्छ?
हजुर हुनुहुन्छ। मेरो माइती एकजना, फुपूको छोरा छ, दुईजना हुन्छ, तिनजना।
फुपूको छोराहरू छ सबैलाई? कि माइतीको अलिकति माइतीलाई हेलाउँछ गरेर नपत्याएर हो यसो हेला गरेको?
हजुर सबै माइतीलाई हेपेर दाइले पहिला भन्थ्यो तेरो माइती र तँलाई धुल्लो चटाउँछु जहिले भन्ने हुन्थ्यो।
जहिले भन्थ्यो? कसले?
जहिले दाइले
दाइले भन्थ्यो कि सन्तोषले? तपाईँले पनि त्यसो भन्नुहुन्थ्यो
खै त्यस्तो त मैले केही भनिनँ होइन। अब उहाँहरूभित्र मसँग चाहिँ के गर्नु भने मसँग चाहिँ यसो कुरा निकालेर यसो गर्ने त माइतीहरू चाहिँ भित्र लुकाएर राख्नु भएको रहेछ उहाँले, हेर्ने। अनि के कुरा गर्दाखेरि माइती चाहिँ सुर्केर मसँग लड्नु आएको जस्तो आउनुभयो उहाँको भाइ, उहाँको भाइ आउनुभएको, तर
यो सब झुटो बोल्नुभएको दाइले।
त्यति बेला? ठिक छ, अब यसो गरौँ, यसो गरौँ टिकाजी, तपाईँले 7 दिनभित्रमा म्यासेज गरिदिनुहोस्, होइन?
तर भित्र रहेछ माइती, मलाई थाहा थिएन। हजुर
7 दिनभित्रमा तपाईँको भाइ सन्तोष चेम्जोङलाई तपाईँले झिकाउने काम तपाईँको भयो, तपाईँले बोल्नु पऱ्यो, म्यासेज गर्छु भन्नुभएको छ, 7 दिनभित्र आइज भनेर म्यासेज गरिदिनु होला।
म म्यासेज हेर्नुहोस्, म 7 दिनभित्र आइज भनेर म म्यासेज गर्छु, तर त्योभन्दा अगाडि धेरै त म के गर्नु सक्छु भन्नुहोस् त?
7 दिनभित्र अगाडि आयो भने पनि आनन्द, आएन भने त तपाईँले पनि अब खोजी कार्य गर्न सघाइदिनुहोस्, भनिदिनुहोस्, सन्तोषलाई भनिदिनुहोस्, हेरिरहेछ तपाईँको भाइले हेरिरहेछ भन्नु त, सन्तोषलाई भन्नु त, उहीलाई भन्नु त, यहाँ हेरिरहेछ, सन्तोषलाई भन्नु त, भन्नु त,
आएन भने मैले त के गर्नु सक्छु भन्नु त? ए हेर्नुहोस् न, हो यहाँ हो, यहाँ सुन्नुहोस्, हो तपाईँलाई भन्नु हो, यो कुरो यो हो, यहाँ सुन्नु, हेर्नुहोस् न, होइन
भाइलाई भन्नु नि त, त्यसो भए भाइलाई भन्नु।
भन्नु त, यहाँ उसले हेरिरहेछ भन्नु त।
यहाँ हेर्नुहोस्, मैले के भन्नु भने नि यो कुरो होइन, बुहारीले पहिला मलाई भनेको भए होइन, यस्तो त मनु आएर फेरि 2-4 दिनमा निक्लेर गयो के हो यसो कुरा भनेर उहाँले मलाई एक शब्द बोल्नुभयो, भन्नुभयो
तपाईँले भन्नुभएन?
ए लुकाइ लुकाइ हिँड्ने
ए एकछिन एकछिन
सूर्य लुकायो हो, तपाईँले यस्तो आरोपै लगाउनु त लुका
तपाईँको लुकाइ हिँड्ने त पुलिसले पक्रेर लगेको त।
एकछिन टिकाजी, सम्झनाजी, हामी मिलौँ, अन्तिममा जाउँ, मेलमिलाप गरौँ, होइन?
होइन, मैले कसो लुकायो भन्नुहोस् त, आरोप लगाउनुहुन्छ कि यसरी?
उहाँले 7 दिनभित्रमा म आइज तेरो बुढीको घरमा जसरी भनेर
हेर्नु रिस उठ्छ होइन,
जसरी नभए 7 दिनभित्र दाइले जसरी 7 दिनभित्र झिकाउनु पर्यो।
मेसेज गर्छु भन्नुभएको छ, होइन? होइन, दाइले राम्रो कुरा गर्नुभएको छ, एउटा बाउ ऊ बाउ हो,
जसरी भन्नुहुन्छ यो कसो जसरी गर्नु भन्नु, मैले तपाईँलाई भरा भने मैले म्यासेजमा गर्छु त 7 दिनभित्र त जसरी घरमा आउनु पर्यो
मेसेज गर्न सक्नुहुन्छ नि त, अनलाइनमा त आउँछ नि त तपाईँसँग त।
ल त्यसो भने भाइसँग सहमति छैन भने क्यामेरामा हेरेर भाइलाई ठोकेर भन्नुहोस् त, आइज भनेर भन्नु त।
लु भन्छु म त। ल मनु
मेरो यहाँ यस्तो हालत भएको छ,
हेरिरहेको छ तपाईँको भाइले, हेरिरहेको छ, भन्नु ल, भन्नु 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 त्यो
म भन्छु यहाँ म भन्छु, मनु त कुनै
ल ल एकछिन बोल्दै हुनुहुन्छ, भन्नु।
केटीलाई लिएर आइज भन्नु।
मनु त कुनै हालतले पनि यहाँ आइज होइन, के भन्नुपर्ने, केटी पनि भर्खर लिएर आइज, तेरो यहाँ बुढी के को हालत के भएको छ यो हेर, नानी सानो छ यो हेर, होइन, यही त भन्नुपर्ने, अरू के भन्नु?
एकदम ठिक छ, राइट कुरा।
नानीको पढाइ खर्च, नानी अस्ति बिरामी यत्रो दिन हस्पिटल
अहिले बिजोग भइरहेछ, त्यो पनि भन्नु न।
अब त्यो यस्तो यहाँ अब त्यो पढाइ
थन्काएको नानी।
अझै भन्नु तपाईँ होइन, तपाईँसँग धेरै वाद विवाद भयो माइती पक्ष र तपाईँसँग होइन, यो कुराले तपाईँ कतिको तपाईँ अप्ठ्यारो मानिराख्नु भएको छ यति बेला, तपाईँलाई कस्तो लागिरहेछ?
सढेको
तपाईँको विवाद भयो।
मलाई त सबैभन्दा कुरो के लाग्छ भने माइती पक्षबाट मलाई गुनासो के छ भने नि, मेरो यहाँ हाम्रो बुहारी र मेरो सानो सानो यहाँ कुरामा त्यो ठुलो चिङ्गारी नहोस्, ठुलो आगो नबलोस्, यो सानो यहाँ सुन्नुहोस् न, म भनिदिनुहोस् न मलाई, यहाँ सुन्नुहोस्, यहाँ आउनुहोस् हेर्नु, अनि मैले भन्नुहोस् न, भन्नुहोस्, यहाँ आजभन्दा पहिला कुरा भन्दैछु मैले, अनि हेर्नुहोस् आउनु हो, मैले हेर्नुहोस् मलाई बोलिदिनुहोस् न त होइन, अनि यहाँ सुन्नु, मैले भन्नु हेर्नुहोस्, यो झगडा नहोस्, आइदिनुहोस्, यहाँ मैले बोलाउँदाखेरि आउनुभयो तपाईँहरू,
बोलेको छैन तपाईँ। हामीले त मात्र मात्रै खोजेको तपाईँको। ल्याउनु न अघि भन्नु नि त, किन उहिलेको कुही उहिलेको मागेको अनि कुरा
कहिले बोलायो?
कहिले बोलाउनु भयो?
कहिले बोलायो?
तपाईँको माइतीलाई मैले बोलाइनँ, बोला सुन्दैन,
कहिले? मलाई के त कहिले बोलाउनु भयो?
ठिक छ, एकछिन एकछिन, ल कार्यक्रमको अन्त्य गरौँ दिदी, सुन्नु
कहिले
यहाँ कहाँ छ खोइ,
है एकछिन।
कहिले बोलाउनु?
उयो यहाँ कहाँ छ, यो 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 कहाँ छ
को छ, के छ प्रमाण, कस्तो के छ?
दिदी पनि यत्रो
प्रमाण? सोल्टी लाउनुहोस् त phone, Soaltee number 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 दिनुहोस् सोल्टी, होइन तपाईँको छोरो नम्बर दिनुहोस् त,
एकछिन
होइन, उहिलेको कुरा गरेर फाइदा छैन।
एकछिन, अब फाइनल गरौँ, final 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 final
होइन के झगडा नहोस्,
चाहिएको त्यो केटी चाहिएको, अरू केही होइन क्या।
final final. एकछिन, दिदीको माग के हो?
मैले भने त हो हो।
दिदीको माग के हो तपाईँको?
दिदी भन्नु
मेरो माग अघि भने सोल्टीको
माइती पक्षको अँ
जतिखेर बुढाले मात्रै
भाइ होइन,
अँ अँ
कुरा गरेर सकिँदैन नि।
हाम्रो बहिनीको बुढा भनौँ, अब बुढा भनौँ होइन, सन्तोष लन्तोष चेम्जोङ, त्यो हामीले चाहियो सोल्टीको, त्यति हामी सोल्टीलाई भनेको।
अँ सन्तोष चेम्जोङ। अँ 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 ज्वाइँ चाहियो, ज्वाइँ चाहियो, कान्छी बुढी पनि चाहियो।
सोल्टीलाई नराम्रो जहीँ चाहियो, बुढी चाहियो, कान्छी बुढी यहाँ चाहियो, मुना केसी यहाँ चाहियो, त्यो चाहियो।
कान्छी बुढीको नाम के अरे? कान्छी बुढीको नाम त्यो पनि चाहियो होइन?
चाहियो
होइन, त्यो सहित आइज भनेर तपाईँले भन्नु होला होइन?
जहीँ मात्र आउनु मिल्दैन, बुढी पनि ल्याएर आउनु यहाँ सामान्य त्यति हो।
भन्नु यहाँ तपाईँले पनि भनिदिनु अन्तिममा।
यहाँनिर त्यो साला भालुनी रन्डीलाई लिएर आइज, बुझिस्? तैँले के भनिस्? तैँले म रन्डीलाई निस्केर जा भनिस् र तैँले भनेथिस् मेरो दाइले निकाल भनेथिस्, त त्यो केटीलाई यहाँ लिएर आइज। तपाईँ हिम्मत छ भने बाउको छोरा र तँलाई बाउले मुछेको यहाँ आइज, बुझिस्?
देखाउनु बुढी यहाँ ल्याउनु,
तैँले मलाई खातेको छोरी छ, तँ खाते साला बाउ नआमाको साला अर्काको घरमा गोठालो
हिम्मत देखाउनु,
लुकी लुकी भागी भागी गइरहेछ।
हुर्किस्, कहाँ लुकी लुकिन्छस्? यहाँ आइज, दम छ भने यहाँ आएर लडेर देखा साले, एक हप्ता भोलि यहाँ आएर देखा, यहाँ आएर लडेर देखा साला खाते, यहाँ देखा मासला, हिम्मत छ नि यहाँ।
एक दिन त देखाउँछ नि भगवान्ले। हिम्मत छ भने यहाँ आएर
तेरो कारणले हेर दाइको आज के हालत हुनेछ, तेरो दाइको, तेरो कारणले गर्दा तेरो सबै सन्तानलाई के टर्चर पुगेछ, तैँले त इज्जतदारी होस् भने यहाँ आइज।
जहिले गर्दाखेरि यत्रो भइरहेको
क्यापेसिटी भएको मान्छे
थपक्क लिएर निकै क्यापेसिटीवाला मान्छे भनेको यहाँ आएर मर साला, माछालाई खाते, यहाँ आएर मर साला, साला खाते,
क्यापेसिटीवाला मान्छेले कहिले पनि अर्काको बुढा खोसाउँदैन। त्यो केटी
तपाईँ यता आउनु, तपाईँ पनि बोलिदिनु, यहाँ हेर्दैछ दुइटैले।
मुना भन्ने क्यापेसिटी भएको मान्छेहरू, क्यापेसिटी भएको मान्छेले कहिले पनि अर्काको बुढा खोसाउँदैन।
माछा
त्यो केटीलाई त मैले सम्झाएको पनि थिएँ क्या टिकटकमा, यो केटा यसरी बुढाले खोज्छ, मेरो दिदी धुरु धुरु
राम्रो केटीले कहिले अर्काको बुढा खसाउँदैन, यति याद राख्नु होला।
साला खाते।
रुँदा पनि भन्दाखेरि पनि तर धेरै नलेज भएको मान्छे अहिले अहिले भेनाले गरेर आफ्नै दाइ दुःख पाइरहेछ।
त्यसलाई मैले कति रुँदै भनेको साला यो खाते यो अलक्षिणी साला अर्काको घर भाने साला अलक्षिणी राडी रन्डीलाई माछा थपक्क यहाँ झिकेर मर, कहाँ छस् तँ? यहाँ हेर आइज, तेरो दाइ तैँले गर्दा के हुँदैछ, यहाँ आइज, यहाँ आइज थपक्क भोलि।
तपाईँले पुलिसमा पनि उजुरी गर्नुभएको छ नि यो दुइटालाई होइन?
पुलिसमा नि उजुरी, तिमीहरू दुईजनै चौकीमा जा, पुलिसमा जा, सबै जिल्ला जिल्लामा र तिमीहरू सँगसँगै तिमीहरूको तिमीहरूले र तिमीहरूको दाइ पनि अप्ठ्यारो पर्छ त्यो सोचिराख साला।
उजुरी हानिसकेको छ, धेरै धम्काइ धम्काइ हामीलाई धेरै धम्कायो क्या। यो दुईजना बुढा र बुढी मिलेर नि हामीलाई धेरै धम्काएको छ क्या।
यहाँ आइज थपक्क न। यति साला तैँले मलाई के भन्छस्, चन्द्रगढीमा भोलि आएर मेरो कुन ठाउँमा के हाल्छु भनेछस्, आएर हालेर देखा यहाँ आएर, यहाँ आएर साला
धम्काउने मान्छे मलाई धम्काएको छ क्या यिनीहरूले। यो दुईजना बुढा बुढी मिलेर मलाई धम्काएको छ क्या, तेरो दिदीलाई बलात्कार गरिदिन्छु आएर भनेर।
मलाई बलात्कार गर्ने आइज यहाँ आएर।
कसले त्यसो भनेको?
यिनीहरूले सन्तोष र मुना
सन्तोष र त्यो मुनाले
तपाईँलाई डाइरेक्ट त्यसो भनेको?
भएर बलात्कार गर्ने कहाँ च्याटिङमा छ, मलाई बलात्कार एसएमएस भन्छ।
मलाई मेरो फोनमा एसएमएस मैले भने आएर देखा भनेको छु क्या।
तँलाई इलाकामा पनि दिएको छौँ हामी, इलाकामा पनि त्यो बेचेको छौँ।
त्यस्तो छाडा कुरा पनि गरौँ।
यति छाडा बोलेको छ कि मलाई यस्तो नराम्रो वचन गरेको छ कि, तर मैले एक शब्द पनि भनेको छुइनँ क्या।
मेरो त्यस्तो त्यो कुन ठाउँ भनेको, त्यो ठाउँमा आएर तिनीहरूले गर्छ भने च्याटिङ
हेर्दैछ यो यहाँ थियो गोरुहरूले हेर्दैछ, गोरुहरूलाई के भन्नुहुन्छ?
तेरा हिम्मत छ भने नि यहाँ आइज, ओइ
आएर भन्नुहोस् समाजमा।
यहाँ उसले मलाई त्यस्तो भनेरै म विदेश आएको हो क्या।
माछाले तालो टुइटे सन्तोष यहाँ आइज, ओइ साला त्यहाँ तेरो राडी बुढीलाई पनि लिएर आइज, बुझिस्
धम्काउने
म विदेश बस्दाखेरि यसले मलाई धम्काएको छ क्या, तेरो दिदीलाई म मारिदिन्छु, रेप गरिदिन्छु, त्यही भएर म नेपाल आएर
साला, लिएर आइज देखा।
ठिक छ, ठिक छ, कार्यक्रमको अन्तिममा छौँ।
म आइज भनेको छु क्या।
अन्तिममा तपाईँले 7 दिनको म्यासेज तपाईँले म्यासेन्जरमा बोल्नुहुन्छ भाइसँग होइन? म्यासेन्जरमा त बोल्नुहुन्छ नि त, फेसबुकमा त है। अन्तिम कुरा कहिले कहिले बोल्नुहुन्छ, आजै तपाईँले म्यासेन्जरमा छोडिराख्नु होला, त 7 दिनभित्रमा आइज भनेर भन्नु होला है।
कहिले कहिले बोलिन्छ।
तपाईँ यसमा सहमत हुनुहुन्छ?
हजुर म यसमा सहमत छु, होइन राम्रो कुरामा म सहमत भइहाल्छु नि त। उहाँहरूले यो कुरा भन्दा म यो कुरामा पहिल्यै पनि सहमत छु नि म त।
होइन, हामीले गरिदिउँ, उहाँले भन्नु नसकेर हामीलाई बोलाउनुमा हामीले भनिदिएका छौँ है।
हस् होइन
यो परिवार मिलोस्, सम्झना चेम्जोङ र सन्तोष चेम्जोङ मिलोस्, नमिले पनि सम्झना चेम्जोङले पाउने अधिकार पाओस् क्या होइन।
हजुर
सम्झना चेम्जोङले यहाँनिर कति पाउँछ अंश? यहाँ कति छ, जग्गा कति छ?
यहाँनिर 4 कोठा जति छ।
4 कट्ठा छ होइन। 4 कट्ठामा 3 भाग लाउनुपर्छ, 3 भागमा 1 भाग सम्झनाले पाउँछ होला होइन, 2 भाग पाउँछ। ए छोरीको सहित। अँ।